यो प्री बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद करिब करिब शून्य जस्तै देखिन्छ। अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय बिश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो, पहिलेको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकबन्द कटुवाल हटाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुहोस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदमा बाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्तलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल।